अन्तत भोलिबाट स्कुल खोल्ने सरकारको तयारी। खोप लगाएका विद्यार्थीहरूले माघ 25 गतेबाट नियमित रूपमा स्कुलमै गएर भौतिक रूपमा पढ्न पाउने। स्थानीय तहको मिति घोषणा गर्नको लागि गठबन्धन सरकारमा मिलेन सहमति। विपक्षी दल विरुद्धको गठबन्धन हारको प्रकाश भएको टोपबहादुर रायमाझीको भनाई। गठबन्धनले स्थानीय निर्वाचनको मिति तय गर्ने कानुनविदसँग परामर्श गर्दै सत्तारूढ दलहरूको बैठक दिउँसो 4 बजे पुनः बस्ने। गैँडाको मृत्युमा व्यवसायलाई कारवाही गर्न खोजेको भन्दै महासंघको गम्भीर आपत्ति। नम्बर नखुलेको गाडीको ठक्करबाट एकजनाको ज्यान गयो। निकै खुसीको खबर, उपत्यका सहित यी जिल्लाहरूमा आजदेखि हट्यो सार्वजनिक यातायातहरूमा जोडबिजोड प्रणाली। ट्याक्सी र निजी सवारीमा साधनमा भने अझै पनि जोडबिजोड लागू हुने। मेलम्चीको पानी चैत्र मसन्तासम्म काठमाडौँमा पुर्याउन मन्त्री चौधरीको निर्देशन। तुलसीपुर सल्यान कपुरकोट सडक खण्ड दिनौँ 7 घण्टा बन्द हुने। अबदेखि विमानस्थलका कर्मचारीहरूले ड्युटीमा मोबाइल चलाउन नपाइने। आजदेखि यी देशको लागि हवाई उडान बन्द। कोरोना संक्रमण बढ्दै गएको भन्दै सरकारले 6 राष्ट्रको लागि हवाई उडान बन्द गर्यो। अध्यागमनका 9 कर्मचारी मन्त्रालयमा तानिए। कक्षा 12 र एसई बारे निकै ठुलो सूचना आयो। सम्पूर्ण जानकारी। खोप लगाएका विद्यार्थीले माघ 20 पछि स्कुलमै भौतिक रूपमा पढ्न पाउने निर्णय। ओलीले गठबन्धन फुटाउन दाउपेच गरिरहेको माधवकुमार नेपालको गम्भीर आरोप। वैशाखमा निर्वाचन भए पनि हामी तम तयारका साथ लड्न तयार छौँ, आफूहरू चुनावसँग नआत्तिएको माधवकुमार नेपालको दावी। नेकपा एमाले स्थानीय तहको निर्वाचन बारे थाल्यो आन्दोलन सुरु। एमाले सरकार विरुद्ध आन्दोलनको तयारीमा जनवर्गीय संगठन परिचालन गर्ने। स्यालको आक्रमणबाट बालिका गम्भीर घाइते। पब्जी खेल्दा खेल्दै बुबा आमा र दाजु भाइलाई एकैचोटि गली हानेर हत्या। केपी शर्मा ओली गठबन्धन फुटाउन चर्को लागि परेका छन्, तर सफल हुन दिन्नौ माधवकुमार नेपाल। सत्तारूढ 5 दलको बैठकमा राष्ट्रपतिको निकै कडा आलोचना। निकास नखोज्ने हो भने गठबन्धनको औचित्यमाथि प्रश्न उठ्छ। र केही दिनको लकडाउन पछि अन्तत खुल्यो लकडाउन। काठमाडौँ, भक्तपुर र ललितपुरका जिल्लाहरूमा जोरबिजोड प्रणाली हटाइयो। भोलिबाट स्कुल पनि खुल्ने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित श्रोता हुनुहुन्छ भने म नियमित हो भनेर कमेन्ट गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने म नयाँ हो है, अब जोइन हुन्छु भन्नुहोला। तपाईँलाई हाम्रो समाचार अपडेटहरू कस्तो लागिरहेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्नुहोला। यदि कुनै कमी कमजोरी छ भने सुधार्ने मौका पनि दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सडक विस्तारका क्रममा नाली बनाउन खनिएको खाल्टोमा परेर चितवनमा एकसँगै गैँडा मरेको घटनामा निर्माण व्यवसायलाई कारवाही अघि बढाइएकामा नेपाल निर्माण व्यवसायी महासंघले आपत्ति जनाएको छ। एकसँगै गैँडा मरेपछि निर्माण व्यवसायीलाई समेत आरोपित गरी गैर कानुनी रूपमा सम्बन्धित निकायबाट कारवाही अगाडि बढाइएको प्रति गम्भीर ध्यान आकर्षण भएको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्माण कम्पनी इन्डो सगुन जेबीबाट सडक निर्माण गर्ने क्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन नियम विपरीत हुने कुनै पनि काम कारवाही नभएको र सम्झौता बमोजिम नै निर्माण कम्पनीले अनुसरण गर्नुपर्ने सम्पूर्ण सुरक्षाका मापदण्ड अपनाइएको महासंघले जनाएको हो। सडक डिभिजन कार्यालय भरतपुर अन्तर्गतको आयोजनाको निर्माण क्षेत्रमा गैँडाको प्राकृतिक आवतजावतका क्रममा भएको दुखद मृत्युको तथ्यलाई तोडमोड गरिएको महासंघका महासचिव रोशन दाहालले जानकारी दिएका छन्। उनले भने तथ्य तोडमोड गरी निर्माण व्यवसाय उप प्रचलित कानुन विपरीत हुने गरी अनुसन्धानको नाममा पक्राउ पुर्जी जारी गर्ने, दुःख हैरानी दिने कार्यक्रमबाट विभिन्न बाधा अडचनका बावजुद भौतिक पूर्वाधार निर्माणमा अहोरात्र खटिएका व्यवसायीको मनोबल गिराउने र निर्माण क्षेत्रलाई अगाडि बढाउन हतोत्साहित गर्ने काम भएको महासंघले ठहर गरेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय निर्वाचन संविधान अनुसार नै हुनुपर्ने बताएका छन्। यसरी संविधान अनुसार हुने चुनाव आगामी वैशाखकै लागि तोकिए पनि आफ्नो पार्टी भिड्न तयार रहेको बताएका छन्। पार्टीभित्र निजामती कर्मचारी संगठनले राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले भने, जनतामा जाने कुरालाई सहज ठानेका छौँ। चुनावलाई लिएर अरू आत्तिएका होलान्, तर हामी आत्तिएका छैनौँ। वैशाख, जेठ, असार अथवा असोजमै भए पनि सामना गर्न हामी तयार छौँ। अहिले गठबन्धन टुटाउन मात्रै भरम फैलाइएको छ। काङ्ग्रेसका सबै नेताहरू र प्रधानमन्त्रीज्यूले आजको बैठकमा पनि गठबन्धनलाई निरन्तरता राख्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। कार्यक्रममा उनले प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनसम्म गठबन्धनलाई निरन्तरता राख्ने प्रतिबद्धता जाहेर गरेको समेत दावी गरेका छन्। स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन र संविधान बाजिएर बहसको विषय बने पनि निर्वाचनबारे गठबन्धनका दलले जे निर्णय गरे पनि त्यसलाई मान्न तयार भएकाले कुनै शङ्का नगर्न स्पष्ट पारेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँ उपत्यकामा 3 जिल्लामा आजदेखि सार्वजनिक सवारी साधनमा लागू जोरबिजोर प्रणाली हटेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरले सूचना जारी गर्दै हिजो शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी जोरबिजोर प्रणाली हटाएका छन्। तर निजी सवारी साधन र ट्याक्सीमा भने जोरबिजोर प्रणाली कायम राखिएको छ। शुक्रबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीले सार्वजनिक सवारी साधनहरूमा लागू जोरबिजोर प्रणाली हटाउने सिफारिस गरेको थियो। कोरोना संक्रमणको जोखिम न्यून गर्न भन्दै स्थानीय प्रशासनले गत शुक्रबार उपत्यकामा जोरबिजोर प्रणाली लगाएको थियो। उक्त निर्णय व्यवहारिक नभएको भन्दै व्यापक आलोचना भएपछि प्रशासनले त्यसलाई हटाएको हो। प्रशासन कार्यालयले जारी गरेको सूचनामा विद्यालय भने माघ मसन्तसम्म बन्द गर्न भनिएको छ। विश्वविद्यालयका परीक्षा भने भौतिक दूरी लगायत स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सञ्चालन गर्न आग्रह गरिएको छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोभिड-19 विरुद्धको खोप पाएका विद्यार्थीलाई पढाउन दिने तयारी गरेको बताएको छ। सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी खोल्न दिनेबारे छलफल भइरहेको जानकारी दिएकी छिन्। उनले भनिन्, विद्यार्थीले खोप पाइसकेको हकमा उनीहरूलाई भौतिक उपस्थितिमा पढाउन दिनेबारे छलफल सीसीएमसीमा चलेको छ। अझै निर्णय भने हुन सकेको छैन। उनका अनुसार माघ 20 गतेसम्ममा यसबारे निर्णय हुनेछ। सरकारले कोरोना संक्रमण दर तीव्र गतिमा बढेपछि पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माघ 15 गते अर्थात् आज भरिदेखि 20 गते 5 दिनसम्म भने विद्यालयलाई खोप केन्द्र बनाउन देशभरको विद्यालय खोलिने जनाएको छ। माघ 15 पछि 12 देखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई मोडर्ना खोप लगाउने सरकारले योजना बनाएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल व्यापसनले पनि खोप लगाएका विद्यार्थीलाई भौतिक उपस्थितिमा माघ 23 पछि अध्यापन गर्न दिन सरकारसँग माग गरेको थियो। व्यापसनले गत बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई भेटेर यस्तो माग गरेको थियो। दर्शकवृन्द, आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्धारित मितिमै स्थानीय तहको निर्वाचन गराउन सरकारलाई दबाब दिने भएको छ। स्थानीय तहको निर्वाचन निर्धारित मितिमा गराउनका निम्ति सरकारलाई दबाब दिन एमाले देशव्यापी आन्दोलनको कार्यक्रम घोषणा गर्ने तयारी गरेको हो। सरकारले स्थानीय तहको निर्वाचन पछि सार्ने बहाना गरिरहेको निष्कर्ष निकाल्दै नेकपा एमाले सरकार विरुद्ध जनदबाब सिर्जना गर्न लागेको छ। एमाले सरकार विरुद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्न शनिबार 3 बजे जनवर्गीय संगठनको बैठक बोलाएको थियो। आन्दोलनको तयारीको विषयमा छलफल गर्न एमाले जनवर्गीय संगठनको बैठक भक्तपुरमा बोलाएको हो। एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालका अनुसार बैठकमा आन्दोलनको तयारीको विषयमा छलफल भएको छ। एमाले जनसंगठन इन्चार्ज भानुभक्त ढकालले निर्वाचन विरोधी सरकार विरुद्ध सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले आन्दोलनमा पार्टीका 22 जना वर्गीय संगठनलाई परिचालन गर्ने तयारी गरिएको जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। स्यालको टोकाइबाट शुक्लाफाट नगरपालिका 2 रानीपुरकी 7 वर्षीय लक्ष्मी बोहरा आज शुक्रबार सिकिस्त भएकी छिन्। घर नजिकै सनबोरा नदी छेउमा आमासँगै घाँस काट्न गएका बेला लक्ष्मीलाई बाँसको झाडीमा लुकेको स्यालले टोकेको हो। बालिकाकी आमा गङ्गाका अनुसार स्यालले टोकेर नाकमा एउटा र मुखमा 3 3 ठाउँमा गहिरो घाउ बनाएको छ। बालिकाको महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगरमा उपचार भइराखेको छ। स्यालले बस्ती नजिक आएर घरपालुवा कुकुरलाई समेत टोक्न थालेकाले स्थानीय बासिन्दाहरू निकै त्रसित भएका छन्। दिउँसै घर आँगनमै स्याल आउन थालेकाले निकै त्रसित रहेको स्थानीय पदम भाटले जानकारी दिएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पब्जी खेल्दा गाली गरेको झोकमा पाकिस्तानको पन्जाब प्रान्तमा 14 वर्षीय बालकले आमासहित परिवारका 4 जनाको हत्या गरेका छन्। अघिल्लो हप्ता काहना इलाकामा ती किशोरले 45 वर्षीय नाहिद मुबारक, दाजु 22 वर्षीय तैमुर, 17 वर्षीय दिदी र 11 वर्षीय बहिनीको हत्या गरेका हुन्। प्रहरीका अनुसार उक्त 14 वर्षीय बालक पब्जी खेलको लत लागेको थियो। उनले खेलकै प्रभावमा आमा र परिवारका अन्य सदस्यको हत्या गरेको स्वीकार गरेका छन्। लामो समयसम्म लगातार अनलाइन खेलले उनमा मनोवैज्ञानिक समस्या उत्पन्न भएको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। प्रहरीले नाहिद मुबारकको सम्बन्ध विच्छेद भएको र उनका 14 वर्षीय छोरा पढाइ छोडेर दिनभर पब्जी खेल्नमा व्यस्त रहने भएकाले उनमा मानसिक सोच पुगेको हुन सक्ने बताइएको छ। दिनभर पब्जी खेल्ने गरेकाले आमाले गाली गरेपछि आलमारीमा भएको आमाको पेस्तो निकालेर उनले सबै परिवारका सदस्यको हत्या गरेका हुन्। प्रहरीका अनुसार अर्को दिन बिहान उक्त बालक चिच्चाएपछि छिमेकीले प्रहरीलाई खबर गरेका थिए। बालकले आफू माथिल्लो तल्लामा भएकाले परिवारका सदस्यको हत्या भएको कुनै जानकारी नभएको बताएका थिए, तर पछि भने केरकार पार्दा उनी आफैले हत्या गरेको स्वीकार गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खानेपानी उमाकान्त चौधरीले गत असारमा आएको बाढीबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको पुनर्स्थापना गरी आगामी चैत्र मसन्ताभित्र काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पानी वितरण गर्ने गरी कार्य सम्पन्न गर्न ठेकेदार कम्पनी र आयोजनाका कर्मचारीलाई निर्देशन दिएका छन्। शुक्रबार आयोजना स्थलको स्थगत निरीक्षण गर्न मेलम्ची पुगेका मन्त्री चौधरीले चिनिया ठेकेदार कम्पनी सिनो हाइड्रोका कर्मचारीलाई आम नागरिकको चासोको विषय समेत रहेको राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको हेडबक्स र आयोजनाका अन्य भौतिक संरचना ठेक्का सम्झौता अनुसार निर्धारित मितिमै द्रुत गतिमा पूरा गर्न निर्देशन दिएका हुन्। परीक्षणको रूपमा सो आयोजनाबाट काठमाडौँ उपत्यकामा पानी आपूर्ति गरिएकोमा गत असार 1 गते र त्यसपछि मेलम्ची नदीमा आएको बाढी पहिरोले गम्भीर क्षति पुर्याएपछि आयोजनाको पुनर्निर्माण गरी पानी पठान्तरणको काम गर्न सरकारले सिनो हाइड्रोसँग सम्झौता गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यही माघ 7 गते देशवासीको नाममा सम्बोधन गर्ने क्रममा यसै वर्षभित्र आयोजनालाई पुनः सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन डेस्कका कर्मचारीलाई कार्यालय समयमा मोबाइल चलाउन रोक लगाएको छ। शुक्रबार अध्यागमन विभागले एक सूचना जारी गर्दै डेस्कमा ड्युटीमा रहँदा मोबाइल साथमा नराख्न निर्देशन दिएको हो। विभागका कर्मचारीको मिलीमतोमा भिजिट भिसामा खाडी तथा मलेसिया गई अल्पत्र परेको गुनासो बढेसँगै प्राइभेट मोबाइल चलाउन रोक लगाइएको अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले बताएका छन्। सोही आशंकामा केही कर्मचारीको मोबाइल समेत खोसिएको अध्यागमन स्रोतले बताएको छ। भिजिट भिसाको समस्या र समाधानको उपायबारे अध्ययन गरेर प्रतिवेदन दिनका लागि गृह मन्त्रालयका सहसचिव फणेन्द्र मणि पोखरेलको नेतृत्वमा समिति गठन गरिएको छ।